दिपेशको पनि ड्युटी लागेछ,
1 बजी उठ्छ, 2 बजी बडाल बुडाल गर्छ।
फेरि सुत्छ।
बिहान 7 बजी उठ्नु पर्यो, 7 बजी उठ्नु पर्यो।
कसले भनेको त्यो चाहिँ? सुँगुर खै मेरो बिहाको लागि सुँगुर पाल्छु भनेर राखेर।
एक तोला सुन, एक तोला सुन भन्दै बसेको यहाँ।
ए एक तला सुन, तपाईँको चाहिँ के थियो? के थियो एउटा? दाजुभाइ साथीभाइ प्यार सुन्नु मेरो प्यार साथीभाइहरू, आजको दिन फेरि पनि तपाईँहरूलाई स्वागत छ न्यू डे न्यू ब्लग है। र आज चाहिँ म के बिहानै चाहिँ स्टार्ट गर्नुभन्दा अगाडि के देखाइदिउँ भने चाहिँ एकदम मेरो अस्ति अर्ग्यानिकको रक्सीहरू आयो होइन, त्यो के अरे गरेन्डरको। तर गरेन्डरको रक्सी साथसाथै मलाई फेरि हिजो अस्तितिर सब्जी आएको छ, अर्ग्यानिक सब्जी। हेर्नुहोस् हाम्रो मिनी स्टोरमा यो घिउ सिमी एकदम लेकको, यो छिपेको इस्कुस, यो फर्सी, यो गाजर, यो भेन्डी, त्यो अदुवा उ त्यो डल्लो देख्दै गरेको फर्सीको गड्डा, अन्त यी धानको चामल खोले बनाएर खाउँ भनेर पठाइदिएको मेरो दिदीबहिनीहरूले, आन्टी अङ्कलहरूले भनेर आजको दिन फेरि सुरु गरेको छु गाइस। आज फेरि एकदम दुःखको घडीमा जानु आँटेको छु। हल्ला गाडी कहाँ भन्नु न, एउटा फ्युनरल एटेन्ड गर्नु जानुपर्ने छ साथीभाइहरू। अब म चाहिँ भात सात खाएर टर्नै भएर निक्लेको त है के हो, निक्लिनु पऱ्यो, घाम रमाइलो छ। अब निक्ले साथीभाइहरू, यस्तै छ जिन्दगानी, जिन्दगानी दर्पण छाया भने यस्तै हो। 5 इन्च हाँस खेला, मरेपछि तास खेला। ल साथी, एयरपोर्ट नभएर यसरी गाडी पर्खिनुपर्छ। अब चाहिँ म तल फ्युनरल गएको नि त रानीपुलमा हो। ल साथी हो, रानीपुल आइपुगेँ। अब मरो फ्युनरल एटेन्ड गरेर चाहिँ म आज मेरो गाडीको इन्सुरेन्स पनि बनाइहाल्नु पऱ्यो एल्बर्टको। गाइस बाटो बिर्सेर म त ओह्रालो पो गइ पठाएछु नि त। खासमा चाहिँ यस भाइ शान्ति कम्प्लेक्स चाहिँ यहाँदेखि मुनि रहेछ हो। म त यता हाम्रो अङ्कल बिपी अङ्कल भेटेर गफ गर्दै गर्दै तल्लो गाउँ पो पुगेछु। साथी अब सिधा फ्युनरलमा गएको, फ्युनरलमा यसो खदा सदा लगाएर एकजना त्यो अब इमोसनल कुरै नगरौँ गाइस होइन, मनले थामिसकेन। र अन्त फेरि बाटोमा निक्लेको, फेरि यिनीहरू आइपुगेछ।
भन्नु सकेन हौ तपाईँले फेरि।
अब फ्युनरलमा जानु कस्तो दुःख भरे कहानीहरू हुन्छ।
ठिकै छ, अब गयो आयो।
यो पनि आएछ हो विनोद, अस्ति खोजिरहनु भएको थियो धेरैजना दाजुभाइहरूले।
खोज्नेलाई माया छ भनेर कसले खोज्यो?
वाइबालाई भेटेर हल्का टोन त्यही टोनमा आइहालिस्,
राजा
बचाइदेऊ न बाजा।
राजा।
ल साथी आज चाहिँ सबलाई भेट्ने रहेछु। यहाँ जन छ, यहाँ पदम छ, यहाँ माथि दिपेश पनि छ, सुवेश पनि छ। जन हगेर जाँदैछ उपर, ऊ आँखा मार्दै। यसको त क्याप चाहिँ यसले खतरा लाउनु भएछ, तँलाई जिताइछ त यसले क्याप लाउनुमा त, क्याप लाउनुमा त तँलाई र दिपेशलाई जिताइछ त,
ठिकै छ, आफ्नोले जितोस्, अरूले जित्यो भने चाहिँ अलिक रड्डी हुन्छ।
अरूले चाहिँ नजितु। ठिकै छ। गरम चाहिँ यहाँ पनि बड्कारै रहेछ गाइस। मैले अब मेरो गाडीको आज चाहिँ अब मेरो अपडेट हुन्छ जस्तो लाग्दैछ इन्सुरेन्स, र इन्सुरेन्स भए चाहिँ एल्बर्ट अन हुन्छ। मिस्टर जन ए
उसको गाडीको नाम एल्बर्ट पो हो त फेरि।
के अन्त हेलो गरिस्,
एल्बर्ट हो, मान्छेको नाम एल्बर्ट लगाएर।
हेलो गरिस् होला नि एल्बर्टलाई, हेलो गरिस् अस्ति भाइ हो तिमीहरूको पनि
यसको त एल्बर्ट त यसको को पर्छ होला?
ऊ एल्बर्ट
भाइ हो नि अन्त,
भएन, हेलो भएन।
भाइ हो नि।
यो त मामाको एन्ट्री हो, घरको एन्ट्री हो नि यो।
मामाको के हो त्यो?
मामाको बाबाको
मामा र बाबाको कोटा। ल साथी बाबु आज घरको दर्शन भयो। आज भोलि फेरि, आज नभए भोलि फेरि एल्बर्ट अन हुन्छ है साथीभाइ। मैले हेरिसकेको छु एल्बर्टको। एल्बर्टलाई अब एआईले पनि केही गर्नु सक्दैन।
एल्बर्टको अलिकति इन्जुरी भइरहेछ
हल्का इन्जुरी भइरहेछ नि एल्बर्ट चाहिँ। एल्बर्ट अब सुरु हुन्छ। Welcome to साउने जान्छ जान्छ।
है।
अब यस सराउन्डिङमा यहाँ शीतल हुन्छ, किनभने चाहिँ रुखपातले गर्दाखेरि गाइस हौ।
यहाँभन्दा मुनि माथि बाँसघारी छ नि, त्यहाँ चाहिँ एकदम शीतल हुन्छ। अनि मित्रताको घर आउनु यता अगाडि यस्तो टर्निङ छ नि, यहाँ दामी हावा सुर्र आउँछ।
त्यही त। अहिले सबसे दामी जग्गा चाहिँ यो हो नि, यहाँनिर फुल फुल्छ अलिक दिनमा आउँदा हेर, यहाँनिर फुल्छ।
त्यहाँ हिँड्न अहिले म शीतल यो लाइन डल्लै है।
यो गाडी राखिरहेको जग्गामा यहाँ यो के म त यो यस्तो हुन्छ साथीभाइ हो, मजाको जग्गा छ हो।
नैलाको गाडी होइन, नैलाले पनि स्विफ्ट ल्यायो त, नैलाले पनि।
स्कर्पियो चाहिँ जम्प गरेर आउँदैछ, जम्पिङ गियर लगेर आउँदैछ गाडी।
हजुर
यो जग्गा चाहिँ शीतल छ, शीतल लाग्दिन्छ नि मलाई चाहिँ।
त्यो भनेको हेब्बी शीतल बसिरहनु मनपर्छ हौ त।
म त यो मुनिबाट सिङतामबाट हिँडेर यहाँ निक्लेको, फुत्तै यहाँ निक्लिन्छ।
सर्टकट छ।
अन्त ऊ सिङताम पुलबाट हिँड्यो भने टक्कै यहाँ निक्लिन्छ।
पहिला त हामी हिँडेर आउँथ्यौँ नि, पहिला आमाहरूले किन्दा जमिन यहाँ छ, परबाट यस्तो पुलबाट हिँडेर।
यहाँबाट आएर उहाँबाट तेर्छ। ऊ बाटो त थियो नि त पहिला, यहाँदेखि उता बाटो थिएन त। अहिले त्यो हाम्रो घर जाने बाटो चाहिँ थिएन।
पहिला हामी गाडीमा यहाँ आएर यता हिँडेको हो कि तलबाट हिँडेको?
यो पान्दाम जाने बाटो त थियो नि, हामी हिँड्ने जग्गा उयो कर्मेनको घरदेखि सिधा उता, त्यहाँबाट यस्तो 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 गरेर माथि नै यहाँबाट सिधै हो यो घरदेखि उता, यो घर उयो ढुङ्गाको त्यहाँबाट सत्यो उता
त्यहाँ आँपहरू पनि हुन्छ जस्तो पहिला त।
छ नि। अब आँपहरू यहाँ फल्दैन, बोट
पाक्दैन है, फल्छ कि पाक्दैन रहेछ हौ।
यहाँ बोट छ, आँपको बोटहरू पुरा। आम्मामा कस्तो।
चिसो हावा आइदिने हो। अब लाग्यो तेर्सो,
यहाँ हेर्नु न तल यहाँ हेर्न
तेर्सो लाग्यो। के छ त्यस्तो
हावा कस्तो छ
हो? हो रहेछ हौ।
यहाँ बस्ने, यहाँ
ए यहाँ त मुनि हावा आउँछ नि, खोल्साको हावा। अन्त खोल्साको हावा नआएर
शीतल आइदिन्छ भाइ, साँच्ची त हेर्न
आउँछ नि अन्त, खोल्सामा त हावा आउने जग्गा अन्त।
शीतल झन् म त यहाँ एक लट अहिले गाडी जाँदा आइज नि
त्यहाँदेखि तिम्रो सेतो भएको यहाँको हावाले भेटेर अलिक त्यहाँ हावा 10 मिनट त्यहाँ बसेर आएर चाहिँ यहाँ 20 मिनट उभिएर बस्न चाल पाइहाल्छ।
होइन, त्यसो त्यहाँ त धेरै नै ह्यान्डसम लाग्दैछ नि मलाई।
अब साथीभाइ यहाँ भयो उता अब गान्तोक देख्दैछु म त्यहाँबाट आएको लास्ट दिन।
बाटो पनि बनाएँ त, एक्सले बनाइसकेर सुरु जाने हो।
यसले पनि घर बनाएछ, घर थालेछ।
कहाँ देख्यो तपाईँले?
अब यसको घर पैसा खान आउनुपर्छ कुन दिन।
सुरु त होइन।
सुरु बिचमै खतम भएको मान्छे त्यहाँबाट फेरि सुरु भएको अरे, त्यसको नाम चाहिँ सुरु राखिदिएको अरे। के फौजीमा जाने पुरा कोसिस गर्दैछ यो, डिप्सहरू दिँदैछ त।
अब शुभेच्छा कुट्नु परेन अन्त।
सुवेशलाई कुट्छु भन्छ यसले, सुवेशलाई कुट्ने भन्छ।
एक बजिसक्यो भन्छ।
के गर्नु अन्त, ऊ चाहिँ टोइलेट गयो भने
आइरहेको छ अन्त।
ल सुवेश होइन तिमी?
होइन नि त।
Good afternoon.
Good afternoon. उठेको नि अघि नै दिपेश गएर नि अन्त।
ठिकै छ ठिकै छ, सुत दिनभरि बसेर के गर्नु साथीभाइ, सुतेको राम्रो है। अब यसले छोडिदे, ऊ सुत्नु पाएन भनेर है। माथिबाट फ्युनरल गएको, फ्युनरलमा आएर उठाएर ल्याएर आयो। आज आइपुग्यो। आज चाहिँ सबै कम्प्लिट भेट्दैछु मैले केटाहरू। अहिले कलुवा मात्रै भेटिनँ, कलुवा सुतेको
के गर्नु, कहाँ जाउँ, के गरौँ, अझै सिमताम पुगेर आएँ।
के गाडी पङ्क्चर भयो अरे?
बेलुकै पङ्चर भएको रहेछ। तँलाई मलाई ल्याउनु आइज भनेको गाडी त भ्याचक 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 टायरहरू बनाएर अन्त यताउता गरेर सबै गरिदिएँ अन्त ल्याएर।
ठिकै होला नि सबै, एकदम सब ठिकठाक होला नि।
है, एकदम ठिकठाकै छ।
आज सबलाई भेटिराख्नुपर्छ साथीभाइ घर। आज घर चाहिँ किन आएको भन्दा दिपेशको च्यालेन्ज बनाउनको लागि म आएको गान्तोकबाट, स्पेसल मलाई बोरो गरेर ल्याएर आएको। सुतिरहेको रहेछ एमा त। साथी हो, आज त्यसले के बनाएर खुवाउँछ हामीलाई? के बनाएर खुवाउँछ अरे?
म्याकडोनल्ड्समा आयो भने बर्गर,
रेडी हो?
यहाँ बनाउनु पऱ्यो नि त्यसले म्याकडोनल्ड्सको कुरा, त्यहाँ त किनेर खाइहाल्छु नि अन्त,
म्याकडोनल्ड्समा रेडिमेड बनाउँछ, रेडिमेड प्याटी आउँछ, तेल पनि लगाइरहेको हुन्छ, तेलमा हाल्दैन। यहाँ चाहिँ केसमा कराईमा
जसरी पनि पकाउनु पऱ्यो नि अन्त।
जसरी पकायो भने कहाँ हुन्छ त्यस्तो।
यसले जोतेको रहेछ है।
ए माथि आएन भने चाल पाइहाल्छ त। कम टु म्याकडोनल्ड्स को को छ पासाङदाको भ्युवर्सहरू, कम टु म्याकडोनल्ड्स, डिस्काउन्ट चाहिँ दिँदैन नि तर आयो चाहिँ
ए
खेल्ने मामा तपाईँ के?
त्यसलाई त उहिले पनि पत्याएन हेर।
ल
आयो भने बताइहाल्छ नि।
मामा
सुरेशले हेर तँलाई कस्तो हेर्दैछ यहाँ हो।
मेरो भाइ आइज।
डेढ हो, सातवटा गोबर एउटा मात्रै छ।
च्यालेन्ज खेल्ने पार्टीहरू हेर, च्यालेन्ज खेल्ने पार्टीहरू। अब च्यालेन्ज अन्जली पनि खेलाएको छ त आज। नसक्ने अन्जली रेफ्री रहेछ, रेफ्री आज, रेफ्री आज चाहिँ म पैसा जितेर जान्छु होला हौ कालै। आज भेल भएछ। आम्मा खास केटा त यहाँ छ नि हौ। हेरेस् त सब बेला भयो साथीभाइ, आज चाहिँ बेला भयो। 1 2 3 4 5 गइसक्यो छ त।
होइन हौ, लिङ्क कपी गर्दा भयो।
दिपेशको पनि ड्युटी लागेछ त। ठिक छ दिपेशको ड्युटी।
गर्दैन, म यो उकाइदिन्छु त मामा,
यो अलिक केस काटेर चाहिँ ह्यान्डसम ह्यान्डसम भएछ है।
मेरो सुक्यो मम्मी भित्र आइयो।
1 बजी काट, ए 1 बजी उठ्छ, 2 बजी बडाल कुडाल गर्छ।
फेरि सुत्छ।
बिहान 7 बजी उठ्नु पऱ्यो, 7 बजी उठ्नु पऱ्यो।
कसले भनेको त्यो चाहिँ? त्यो चाहिँ 1 बजी उठ्नेले चाहिँ
म कहाँ 1 बजी उठ्छु?
अन्त
म 7:30 6 बेला
त्यो चाहिँ सुत्नु त 7 बजी सुत्छ, अन्त कति बजी उठ्छ अन्त? त्यो
रातभरि सुत्दिनँ नि म त भन्दै
मामा अल्छी छ अरे त्यो विनोदले भनेको त। अँ भयो होला, के भन्नु छ?
केही छैन मामालाई, अब के भन्नु, मामा हो, अरू भएको भए त।
मामाको त अब तामा निकाल्ने बेला भएछ नि। सुँगुर खै मेरो बिहाको लागि सुँगुर पाल्छु भनेर राखेर।
त्यसको बिहा को रहेछ यहाँ आफू कस्तो कन्फ्युज गरिरहेछ।
प्रकाश भइरहेछ भन्ने
एक तोला सुन एक तोला सुन भन्दै बसेको यहाँ।
ए एक तला सुन, तपाईँको चाहिँ के थियो?
पर्खेर बस
के थियो एउटा?
एउटा औँठी लाउने विचार थियो।
ला के छैन अब मेरो लट्री पऱ्यो भने त्यो कुरा चाहिँ हुन्छ, नभए चाहिँ अब
लट्रीमा
यहाँ पो है बाबा, मान्छे यहाँ डिप्रेसनै
है। ए
म डिप्रेसनमा पसेर 2 दिन त खट्टु खाएर सुत्दिएको,
के भएर
अन्त सुँगुर मर्छ अन्त त्यसरी।
सुन लाउनु मन छ? अब मैले युट्युबमा पैसा कमाइहाल्छु ल।
ल
त्यसले जहिले हटाइहाल्यो।
बाबाको चाहिँ हिस्सा थिएन सुँगुरमा?
छैन मेरो कुखुराको हिस्सा सब म बाँड्दैछु, सबैलाई खानेलाई दिँदैछु।
ए थिएन। कसलाई दियो तपाईँहरूले?
औ डकैतले लगे एउटा, अब चारवटा छ, अब घरमा खानु।
म एउटा लिएर जानु आज।
यत्रो यत्रो छ, यो सबै छ।
1 केजी घरको मात्रै छ हौ,
बस्तीको भए चाहिँ लान्थेँ, पोल्ट्री त खाँदैन।
खाँदैन,
बस्तीको 1 केजीहरूको छ, त्यो बस्तीको त छैन।
ब्रोइलर पाल्छु
कोइला लिएर हालिदिन्छु म,
5वटा जस्तो।
कोइला पाल्नु, कोइला दामी हुन्छ। अब
तर त यहाँ पनि छ नि, तर त्यो उयसमा ट्राइबल सर्टिफिकेट लिएर गयो भने त पाइहाल्छ नि, 25वटा त पाउँछ।
यो अस्ति छोडेर गएको हाफ पनि धुइँदैछ, ठिक पारेछ। आज चाहिँ दिपेशको च्यालेन्ज खेल्नुको लागि म गान्तोकबाट आएको गर्छ। आज रमाइलो च्यालेन्ज गरिन्छ, किनभने दिपेश भाइको भिडियो चाहिँ मलाई चाहिँ पुरा मनपर्छ नि च्यालेन्ज भिडियोहरू गर्नु चाहिँ कि। र आज चाहिँ यसले गर्ने अरे हो। अब मेरो एल्बर्टको इन्सुरेन्स बनाउँछु, अब आज ढिलो भइहाल्यो हो। अन्त सपोर्टेड बाई छिरिङ भाइ, योपालि चाहिँ छिरिङ तामाङ, छिरिङ मेरै भाइले हल्का हानिदिएको छ। त्यही हो, तर दाजुभाइमै त्यो भइहाल्ने कुरा हो। अब भोलिदेखि फेरि अल्बर्ट अन हुन्छ होला भोलि पर्सि। अन्त आउँदो दिनमा डेली गाइस दिपेशको च्यालेन्ज चाहिँ अब राम्रो राम्रो च्यालेन्ज आउँछ र मेरो पनि राम्रो राम्रो एन्टरटेनिङ भिडियोहरू लिएर आउने कोसिस गर्छ। मेरो त जस्तो भए पनि डढेको फाटेको टालेको भए पनि आइ त रहने छु है डेली नै, के गर्नु यस्तै छ लागेको बानी। लभ परिहाल्यो तपाईँहरूसँग, मलाई चाहिँ तपाईँहरूसँग लभ पऱ्यो मलाई चाहिँ। भाइ ओइ भाइ बिहा गर्नु गर्छ भनेर हल्लै चलिसकेको छ त गान्तोकतिर त।
त्यही त गरौँ भनेको, अब त खोइ केटी पाउँदैन।
यहाँ बहिनी रेडी छ एकजना, बिचरा मन नदुखाइदैन
बस्तीहरू चाहिँ अरू चाहिएन मलाई। होइन होइन,
तर यसको त
इन्स्टाग्रामको आइदियो।
बिचरा मेरो छ नभन्नु न त्यस्तो, मेरो छ है, प्लिज मन नदुखाइदिनुहोस् अरू हो, फेरि मेरोले मन दुखाइदिन्छ, अगाडि
ए
आम्मा यतिको चाहिँ हुनुपर्छ है।
भनिदिइरहेको छु। त्यही त बिचरा फेरि मन दुख्छ, उता मलाई पर्खेर बसिरहेको छ।
ल बहिनी अब चाहिँ बुझ्यो होला, सुके
प्लिज म सिङ्गल छैन है, प्लिज माइन्ड नगर्नु है।
डबल छ है, डबल छ। म पनि किन बहिनीलाई भनेको अस्ति किन हट गर्नु भनेर नि, ऊ डबलै हो।
ए यहाँ पो आएछ।
अब इन फ्युचर के होला, अब तिमीले माया गरिदियौ मेरो भाइलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। के भन्छौ?
म पनि यही भन्छु होइन, जसले जसलाई माया गर्छ नि त्यसले त्यसलाई नै माया गर्नुपर्छ होइन।
सही
त्यही कारणले गर्दा चाहिँ आफ्नो रुट हुन्छ नि, बाटो चाहिँ आफूले आफूलाई अप्नाउनु पर्छ। कसैले कसैलाई मै पाउँछु भन्दाखेरि पाउने कुरा त होइन।
यस, सही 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 सही। त्यसले सब रहेछ गाइस, मेरो प्लान्टहरू भने चाहिँ चटक्कै भइसकेको छ। यहाँ उयो चाहिँ एउटा कुहिएको थियो कि मैले फाल्दै आएँ कि अझै बाँचेको छ, त्यो फालिदिन्छु। स्नेक प्लान्टहरू यस्तो चेपमा चाहिँ हुँदैन रहेछ, अलिक खुल्ला जग्गामा राख्नुपर्ने रहेछ। मनी प्लान्ट पनि रहेछ, मनी प्लान्ट। साथी अब च्यालेन्ज भिडियो चाहिँ सकियो है। आज जनले चाहिँ खतरा खिचिदिएको छ भाइ, कस्तो खिचेको छ?
म त अलिक ठिक ठिकैको अब तपाईँलाई कस्तो लाग्छ?
ठिक ठिकैको है। र गाइस हेर्नु को कोले के के डेर पाएको छ, खतरै पाएको छ हो। मेरो त मुखै अहिलेसम्म टर्रो भइरहेको छ, तर यो चाहिँ म भन्दिनँ तपाईँहरूलाई के के हो।
तर म त भिजेन नि।
अब तपाईँहरू मेरो भ्लगभन्दा अगाडि आएको हुन्छ।
अब मलाई जुत्ताको मालाले फेरि नआउने बेला बनाइदिइहाल्यो नि।
ऊ यसले जुत्ताको मालाहरू भइरहेछ। यति मात्रै हेर्नु केटाहरू नाङ्गै भइरहेको छु, मामा यति नआउँदैछ, बुढो त्यहाँनिर बसेर हेरिरहेको छ।
त्यो बेसीमा ड्राईमा हाल्न प्यान्ट
दिपेशको कट्टु देख्यो, हाम्रो अङ्ग बडामा आएको छ।
होइन बोक्छ मेरोकोमा हाउडेमा लगाएको
यस बडा, यस यस एस माथिबाट हाँस्य देखाउँदैछ। र अगाडि जन।
गरेन।
ल साथीभाइ आज धेरै दिन बादमा मलाई अरू गेम खेल्ने मजा आयो। आफ्टर अ लङ ब्रेक बाद पो त झन्डै एक वर्ष भइसकेको थियो, वर्षौँ बितेको थियो।
तिते कराएर खान लाग्यो ठिक्कै, आज आधा पनि आइपुगेछ।
यी
के भात पनि खाउँ अब।
अरू के राखिदिएँ
खासै निम्बु हुनुपर्ने है बोक्रा सबै दागो लागेर।
होइन। अब आज तिमीहरूले बेसी भेट्यो डेर होइन, अब एउटा मै सोचेर आउँला एक दिन गान्तोक आउँला। अब भोलिदेखि पर्सिदेखि एल्बर्ट निक्लिन्छ, एल्बर्ट त जता पाए त्यतै कुद्छ, त्यतिखेर तँलाई ल्याएर आउँछु म ल। चिसोको मौसम छ, भुसु खोलाहरू निकै चिसो भएको देखिँदैछु, त्यतातिर लान्छु। भुसु खोला हुन्छ कि नाथाङ भ्याली हुन्छ कि छाङ्गु हुन्छ, छाङ्गुहरूतिर लान्छु साथीभाइ म। ल साथी हो, अब आज दिपेशको च्यालेन्ज पनि भयो हो, भिडियो सिडियो पनि मजाले हो। अब यसो बाबाहरूलाई बिदा ल्याउनु पर्छ गाइस। माउस गयो ल, आज च्यालेन्ज खेल्नु मजा आयो। भोलि पर्सि फेरि कहिले आउँछु, किनभने अब माथि जानै पर्छ होइन। माथि अब मेरो त्यहाँ घर गृहस्थी छ, करोडको प्रपर्टी छ, पकाउनु पर्दैन।
पकाउनु पर्ने होला, पर्दैन। ए
मेरो दुईजना बहिनीहरू छ, अब सबैलाई बाई बाई भनिराख्नु पऱ्यो नि। म गएँ, बाई बाई। अञ्जलीलाई पनि बाई बाई भनेको। यहाँ को छ? जनी पनि छैन। बाबा कहाँ गयो? लाग्नुपर्छ साथीभाइ, रात पो पर्न आँटेको। बाबा गएको ल, ल भोलि आउँछु, भोलि पर्सि। मजा आउँछ अब केटाहरू माथि पुऱ्याइन्छ किनकि गाइस माथि मेरो आज इन्सुरेन्स बनाउनु भन्छ गाडीको कि माम्स इन्सुरेन्स बनाएको छैन नि त,
बनाएको छैन के फर्स्ट क्लास भइसक्नु टाका त होइन नि।
फर्स्ट क्लासमा टाकाले गर्छ नि त, टाका अब नि अब टाका आयो नि त, अब गएको नि त।
ल ल बाई बाई।
ल बाई बाई, आउँछु कुनै दिन मेरोमा, म आउँछु ल्याएर, मेरो एल्बर्ट ल्याएर आउँछु।
ल ल ल।
ल पौडी खेल्न जानुपर्छ ल, ओके। त्यो अब चाहिँ यहाँबाट लाग्दिएको हामी है घरबाट उकालो है।
बेसी क्लोज।
आज म जान्थिनँ गाइस, भोलि फेरि मेरो अलिक काम छ, इन्सुरेन्समा एल्बर्टकै काम छ, एल्बर्टको त छाती पुग्त बनाउनु पर्ने छ। सेम मलाई पनि यहीँबाट मनपर्छ, यहाँ क्या मजा देख्छ जाने।
क्या दामी देख्छ हेर्नु न, राङ्गासम्म देख्छ हेर्नु न, कस्तो फैलिएको छ नि।
ओ ऊ यता राङ्का हो त। आम्मा मतलब चाहिँ अब मैले हेरेको मेरो भ्युसले पनि अस्ति देखिसकेको।
यहाँ हेर्नु न, हेर्नु न, यो फ्लाइओभरबाट झन् दामी देख्छ होला है त।
दाइलाई राङ्गाबाट दामी देख्छ भनेर कमेन्ट गर्छ।
अब साथी ल साथी अब चाहिँ मेरो रुम आइपुग्यो, अब केटाहरू जान्छ यहाँबाट, बाई बाई।
हुन्छ दादा,
ल केटाहरूलाई त पछाडि पनि बाई बाई।
बाई।
Bye bye.
जोजो, भोलि तेरो काम सकिहाल्नु भोलि हो, त्यहाँबाट म आउँछु लिनु ल।
ल जनी बाई बाई। म एल्बर्टै ल्याएर आउँछु, मेरो काम छ कि अन्त।
एल्बर्टलाई रेस्ट दिउँ न।
हेरौँ न अब के हुन्छ कसो हुन्छ है।
ल
ल है त साथी हो, म चाहिँ अब झऱ्यो, यिनीहरू मेरो यहीँ हो डेस्टिनी।
कता रोक्नु तपाईँलाई दा?
अलिक अगाडि हिँड, अलिक अगाडि।
यहाँ।
साथी हो आज चाहिँ दाजुभाइहरूसँग भेटेर एकदम दिपेशको च्यालेन्ज पनि भयो है। केटाहरू फेरि एकजुट हुँदैछ है। र एक दिन चाहिँ म सबैजनालाई एक जग्गा भेला पारेर यसो सानो पोडकास्ट जस्तो पनि गर्नेछु। र गाइस को कसलाई कस्तो कस्तो कमेन्ट गर्नु है, उनीहरूलाई यसो क्वेसन गर्नुहोस्, तपाईँहरूले यो कमेन्टमा भनिदिनुहोस् है। जनलाई कस्तो खालके सोध्नु, दिपेशलाई, विनोदलाई, सुदेशलाई, पदमलाई है, इन्डिभिजुअली मामालाई पनि र मलाई पनि उनीहरूले सोध्छ है। त्यो चाहिँ अब भनेर आजको भ्लग चाहिँ यहीँ अन्त गर्नेछु है गाइस। मन पऱ्यो भने तपाईँलाई यस्तो मिठो मिठो कमेन्ट गरिदिनुहोस् है, मन परेन भने मिठो मिठो गरेर गाली गरिदिनुहोस्। र त्यति भनेर आजको भ्लग अन्त गर्छु है। बिहान के सोचेर निस्क्यो गाइस, फ्युनरल गएँ, फ्युनरल एटेन्ड गरेँ, केटाहरू आउँछ भनेर थाहा छैन, अचानक आएँ रानीपुलबाट टपक्क टिपेर घर पुऱ्याएँ, घरबाट फेरि ब्याक टु यहाँ आएँ। साथीभाइहरू भोलि इन्सुरेन्स बनाउनु पर्ने छ, अब भोलि पर्सि बनाउनै पर्ने छ। मैले एल्बर्टमा त लगाएको थुप्रो भयो, एल्बर्ट स्टार्टै नगरेको तपाईँको लास्ट अस्ति 2 तारिकदेखि हो, त्यहाँदेखि त मैले छोएको पनि छुइनँ एल्बर्टलाई है, हेरेको पनि छुइनँ के कस्तो छ है। र साथीभाइ यति भनेर आजको भ्लग यहीँ अन्त गर्छु है। Bye bye, thank you for watching, bye bye.